अब यहाँ बसेर के गर्नु, आफूसँग पैसा छैन, काम केही लगानी गरौँ भने पैसा छैन त है। अब हामी जस्तोले कसले पत्याउने, न ब्याङ्कले पत्याउँछ न त फाइनेन्सले पत्याउँछ होइन। Hello everyone, welcome back again. फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो न्यू अनि न्यू अनि न्यू एपिसोडमा है। न्यू एपिसोडमा स्वागत छ। र अहिले म छु जाउलाखेल चोकमा आइपुगेँ टक्क लाएर। र अहिले म कहाँ जाँदैछु भन्दाखेरि ठ्याक्कै 10 बजेर 51 मिनट भयो, म यातायात कार्यालय जाँदैछु है। किनकि मेरो चाहिँ जाँच पास गर्नुपर्ने समय भएको छ, त्यही भएर चाहिँ आएको। जाँच पास भन्नाले अब यसको धुवा पास त छैन, अब यसो देखाउने स्टिकर मात्रै हेर्ने हो, त्यसपछि हिँडिहाल्ने हो कि है, धेरै समय त लाग्दैन। र त्यही माथि प्लस हिजो मैले एउटा कमेन्ट पढाएको थिएँ तपाईँको इभी गाडीको पर्फर्मेन्सको बारेमा भ्लग अथवा भिडियो बनाउनु न भनेर कमेन्ट गर्नुभएको थियो। Thank you for कमेन्टको लागि है, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। यस्तै यस्तै कमेन्ट गर्दै गर्नुहोला। र यसको बारेमा भन्दाखेरि चाहिँ यसको पर्फर्मेन्स त राम्रै हुन्छ, नहुने होइन होइन। पिच रोड र ढलान रोडमा चाहिँ उडिहाल्न खोज्छ है, भनौँ न अलिक दौडिन्छ कि धेरै। अरूभन्दा नि अब यसको ब्रेक हान्दाखेरि उफ्रिने समस्या पनि छ है। अब फाइदा पनि छ, घाटा पनि छ कि यसमा। एक हिसाबले घाटा चाहिँ के छ भनेदेखि यसको ग्राउन्ड क्लियरेन्स त अब थाहा छ त्यसो तपाईँहरूलाई है, अलिकति अफरोड गइहाल्यो भने छोइहाल्ने खालको हुन्छ है, ग्राउन्ड क्लियरेन्स त्यो छ। र प्लस यो गाडी धेरै हलुको छ कि, लाइट वेट छ कि, एकदमै हलुको गाडी छ कि। अनि हलुको गाडी भएर चाहिँ तपाईँको के हुन्छ भनेदेखि अलिकति अफरोड होइन, अफरोडतिर लग्यो भने फस्छ कि है, अफरोडतिर लग्यो भने फसिहाल्छ। कस्तो भने धेरै स्लिप खान्छ कि। अब जस्तै पेट्रोलवाला इन्जिन जस्तो अलिकति झ्याप्प अलिकति गरुङ्गो भएको भए आफै चढ्थ्यो होइन, तर यसमा चाहिँ त्यस्तो छैन, अलि लाइट वेट नै छ। अनि त्यही हो है त। अब अरू भनेको अब दौडाइमा पर्फर्मेन्स भनेको त अब दौडिहाल्छ होइन, अब किनकि मोटरेबल चिज हो, त्यही माथि इभी हो, धेरै नै दौडिन्छ है। सो त्यही हो साथी हो है त। अनि त्यही हो, त्यो कमेन्ट गरिदिनु भएको थियो, धेरै धेरै धन्यवाद फेरि पनि। अनि त्यही हो, अब म यातायात कार्यालय छिर्छु है, टक्कले कामहरू सकाउँछु, त्यसपछि दौडिहाल्छु है त। यति पेपरको लागि कम्ती दुःख पाइन्छ है, आम्मामा गाह्रो छ। अब म टक्क वासिङ सेन्टरमा जान्छु, अब कुराकानी भनेको गर्दै गरौँला, पहिला गाडी धोइदिउँ है। अहिले भनेको ठ्याक्कै 12 बज्यो, अब 12:30 1 बजीतिर निस्क्यौँला है। त्यसै ढुक्कले बेलुका 8, 9, 10 बजीसम्म ननस्टप काम हान्नुपर्ने हुन्छ, यस्तै छ है त। ल साथी हो, फाइनली म चाहिँ अहिले यहाँ पाटन सुनधाराभित्र छु है। अब यहाँबाट निस्किँदैछु। यहाँ चाहिँ 385को टिप लिएर आएको तल उसबाट कीर्ति के अरे बल्खु चोकबाट है। अब अर्को 420को टिप लागेको छ किर्तिपुरै जाने, कम्फर्टमा आएको छ यो चाहिँ है त। अनि यो चाहिँ ट्याक्सी लाइट भइहाल्यो है, खासमा यहाँ राख्ने होइन, यहाँ हुडमाथि नै राख्ने हो है। अनि राम्रोसँग टाँसेको थिएन नि त बिहान यातायात कार्यालयमा, अब देखाउनै पर्छ कम्पलसरी भनेर मात्रै हो है, नत्र त छन त एलइडी लाइट पनि छ, यो पनि लगाउनु पर्ने रे। अब त के के नियम हो, के के नियम हो यार, नियम लगाएर राम्रो गरिदिए पो राम्रो हुन्थ्यो। अब नियम लगाएपछि अब उल्लङ्घन गर्छन् यार सबैले है। अनि सबैजनाले प्रायः जसो भन्ने गर्छन् कि मलाई यो भेट भएको मान्छेहरू होइन, प्यासेन्जरहरूले हुन त आफ्नो मनको कुरा राखेको हो है, राख्न चाहिँ। नेपालमा यस्तो काम गरेर के गर्छौ ए भाइ, तिमी बाहिर जाँदा नि हुन्थ्यो, अब एज छँदैछ है, बाहिर गएको भए धेरै राम्रो हुन्थ्यो, गएर आएको भए राम्रै हुन्छ, बाहिर जा भनेर अब सबैजनाले सल्लाह सुझाव दिनुहुन्छ है। त्यो पनि धेरै धेरै धन्यवाद तपाईँहरूले सल्लाह सुझाव दिनुभएकोमा। अनि मलाई चाहिँ के लाग्छ भने म यत्रो दुःख गरिरहेको छु नेपालमा होइन, यत्रो यत्रो दुःख गरिरहेको छु, यत्रो सङ्घर्ष गरिरहेको छु होइन, यति गरेर पनि भएन होइन, अब राम्रोसँग अब फेसिलिटी होइन राम्रो भएन भने चाहिँ म बाहिरै जान्छु होइन। बाहिर गएपछि चाहिँ मलाई के लाग्छ भने हतपति फर्किन्न जस्तो लाग्छ कि म नेपालमा, परिस्थिति अनुसारले है। फेरि म एकचोटि बाहिर गएपछि हतपति फर्किन्न जस्तो लाग्छ कि, म आफैले त्यस्तो लागिरहेको हुन्छ है। अनि त्यही कारणले चाहिँ अब सकेसम्म यतै गरौँ, गर्दा गर्दै भएन भने अब त्यही हो ताल है, मेरो चाहिँ विचार अब त्यस्तै छ साथी हो है। अब गर्न त यत्रो दुःख गरेर हुन्छु है त। अनि यो मान्छे यहाँ भित्रतिर हुनुहुन्छ, लगेर दौडिहाल्नु पऱ्यो है। म आइपुगेँ कपन है, कपन आइपुगेँ, चक्कले कपनमा आइपुगेँ साथी हो है।
चट्टले आइपुगेँ यहाँ, 610को राइड पनि कम्प्लिट भइसक्यो। यस्तो यस्तो ठाउँमा दौडिँदैछु है त म त, के भन्ने, पानी पर्ला पर्ला जस्तो भइरहेछ यहाँ मासतिर चाहिँ, तलतिर चाहिँ पानी परिसक्यो है वाइल्ड तरिकाले। हेलो साथी हो, 500 600 रुपियाँको टिप लागिसकेको छ है, 615को टिप लागिसकेको छ। जानुपर्ने 11 किलोमिटर हो है, टक्क लाएर अनि त्यही हो ललितपुरतिर जान्छ है त। यो टिप लगेर चाहिँ कुदिहाल्नु पऱ्यो है, 2200 भन्दा कमाएको छैन यार। यो गल्लीभित्र छोडेँ है मैले चाहिँ है, 610को टिप पनि सकिसक्यो। यहाँबाट अर्को ट्रान्सपोर्ट भनेपछि कता पऱ्यो यो ठुलो भर्याङ, ठुलो भर्याङ सानो भर्याङतिर जाने टिप लागेको छ है। यहाँ अगाडि तलबाट हो, मामाहरूको चेकिङ खतरा छ है, के गर्ने यस्तै छ है त। यहाँ गल्लीबाट चाहिँ लगेर जानुपर्ने हो है। अब 600 रुपियाँको छ यो टिप पनि है, धेरैको छैन, 600कै हो है त। यो गेटबाट भित्र जस्तो लागेको थियो है त। एकचोटि लोकेसन कन्फर्म गर्छु त्यसपछि जान्छु है त, नत्र दुःख मात्रै हुन्छ है त। ल मैले यहाँ ट्रान्सपोर्ट नगरभित्र पनि छोडिसकेँ है। ट्रान्सपोर्ट नगरभित्र त्यो वाटर पम्पहरू रहेछ कि है, अनि वाटर पम्पहरू रहेछ, छोडिसकेँ त्यहाँ। अब अर्को नेक्स्ट राइड 550को 550को टिप लागिसकेको छ है, जाँदैछु। त्यो पनि कप डेलिभरीकै है, फेरि दुई बक्स कप डेलिभरी गरिदिनु पर्ने रे, जानुपर्ने चाहिँ उता कुपन्डोलतर्फ युएन पार्क साइड जस्तो लागेको थियो है। अब हेरौँ लोकेसनमा जाँदैछु है। अब सोध्नुपर्छ फेरि है, सामानहरू कस्तो डेलिभरी हो, कुन डेलिभरी हो होइन, अब फुट्छ फुट्दैन सबै चिज सोधेर मात्रै चाहिँ गर्नुपर्ने हुन्छ है साथीहरू, नत्र भने त यो कस्तो भने कसैले अब फुट्ने सामानहरू हालिदिन्छ है, अब जाँदा जाँदै बिचमा अब हल्लेर फुटिन्छ कोही कोही के के हुन्छ नि त, अनि त्यस्तो बेलामा चाहिँ अलिक रिस्की हुन्छ कि, त्यही भएर सोधेर चाहिँ मात्रै गर्नुपर्छ है। अब अट्छ अट्दैन, कत्रो के कति सामान हो भनेर चाहिँ सोध्नुपर्छ है आफूले, नत्र आफैलाई गाह्रो हुन्छ है। फाइनली मैले चाहिँ यहाँ कुपन्डोल, यो कुपन्डोलमा टक्कले, कुपन्डोल भन्दा नि यो सानेपा हाइटमा टक्कले त्यो दुई बक्स कपहरू चाहिँ डेलिभरी गरिदिएँ है। 550को राइट थियो भने अर्को अब 700 रुपियाँको टिप लागेको छ है। यहाँ नर्विक हस्पिटलबाट जानुपर्ने चाहिँ माथि खोइ कता हो यो, धापाखेल साइड हो कि त्यस्तै त्यस्तै लाग्छ है मलाई चाहिँ। अनि 700को राइड छ कि, अब लाग्न त लाग्छ कि नलाग्ने होइन, तर लास्टै ओभरै जाम हुन्छ कि, अब यहीँबाट जाम छ है, यहीँबाट खतरा जाम छ। अब के भन्ने है, अब वेट गर्छ कि गर्नुहुन्न, अब लोकेसनमै आउँदैछु भन्न चाहिँ अब वेट गर्नुभयो भने ठिक छ, अब वेट गर्नु भएन भने चाहिँ it's okay. अब कस्तो भने अलिकति अब ढिलो र छिटो भइरहेको छ नि त, अब प्यासेन्जरले पनि अब भनेको जस्तो सजिलो छैन, किनकि अहिले पानी परेर त्यही माथि अफिस our अनि त्यही माथि जाम धेरै हुन्छ है, अनि त्यस्तै भनौँ न। बिजोग छ साथी हो, बिजोग छ, के गर्ने है, भन्नलाई मात्रै सजिलो छ, गर्न लास्टै गाह्रो छ है। यो हो त असली चटपटे है। अहिले म धापाखेलमा छु, 7 बजेर 20 मिनट गयो है, 7 बजेर 20 मिनट गयो। यहाँ चट्टले चटपटे खाइदिउँ भनेको कहाँबाट थिचेछ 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 यार। अब त स्वयम्भूतर्फ जाने टिप उठ्यो है, थिचिसके चाहिँ अब लिन नजाउँ नहुने कुरो फोन पनि गरिसकेँ है। ठिकै छ, खाँदै जाउँ होइन। 586 समथिङको टिप लागेको छ कि, लाग्नु चाहिँ खतरै टिप हो है। यो मैले लिनलाई जान्छु है, खाँदै पनि जान्छु र लिन पनि जान्छु, यस्तै छ है, के गर्ने यार है त। ठ्याक्कै अघिको चाहिँ 700 रुपियाँको टिप लिएर चाहिँ यहाँ पछाडि नै छोडाएको थियो, अब त्यही बाटो लिनको लागि जानुपर्ने भयो है त। ल अब भेटौँला स्वयम्भूतर्फ पुगेर है। 43% चार्ज छ मेरो गाडीमा चाहिँ, अझै 3-4 टिप त भ्याउला नि कसो होइन, 9 बजीसम्म, 9 9:30सम्म त है त। अलराइट साथी हो, अलराइट, म छु अहिले यो के भन्छ यो रामकोट जाने बाटोतिर जाँदैछु है त। यहाँ माथिबाट चाहिँ उता थाङकोट चेकपोस्टको टिप लागेको छ एउटा है। अघि धापाखेलबाट ल्याएर चाहिँ यहाँ सिङ्गल ट्री जाने साइडमा ट्याक्कै ल्याएर छोडेँ मैले है, 600 रुपियाँ दिनुभयो। एन्ड अर्को नेक्स्ट राइड 611को समथिङ त्यस्तै थियो है, 611को टिप थियो, टिप छ है। अब लिनको लागि जाँदैछु, जानुपर्ने चाहिँ थानकोट चेकपोस्ट हो है। है त म पानी परेर अहिले चाहिँ भने हल्का पानी रहेको छ। मेरो गाडीमा 36% चार्ज रहेको छ भने समय भनेको चाहिँ अहिले बेलुकाको 8 बज्यो है, ठ्याक्कै 8 बज्यो। अब हेरौँ यो राइड लगेर जाउँ, त्यसपछि फर्किने टाइममा अब रुम पुग्छ भने अब ठिकै छ है, अब पुग्दैन भने चाहिँ अब चार्जिङ स्टेसनमै हाल्नु पर्ला है, किनकि अब यसलाई त्यति साह्रो धेरै डाउन हुने गरी नचलाउँ है, जति डाउन हुने गरी चलायो झन् त्यति इफेक्ट पर्छ जस्तो लाग्छ कि मलाई चाहिँ यो गाडीले है त। हो हो यस्तो ओभरटेक नगरौँ न साथी हो, सानो बाटो छ यो, पानी परेको समयमा झन् लाइट मतलब भन्नाले अब टाढो टाढोसम्म चाहिँ भिजिबिलिटी अलिक कमै देखिन्छ क्या, अनि त्यही भएर है त। चेकपोस्ट माथिको गाउँ हो हुन चाहिँ है, चेकपोस्ट त चेकपोस्ट नै हो, चेकपोस्ट ए उसमा निस्क्यो ल ठ्याक्कै यो चन्द्रगिरी साइड। ओहो यस्तो भिरालो रहेछ यार, यहाँ बम्पर छुन्छ क्या हो, नछोकै राम्रो एक हिसाबले त है। ठ्याक्कै चन्द्रगिरी माथि उकालो चढ्ने ठाउँमै निस्केछु म ठ्याक्कै है। अब तल तल झर्नु पऱ्यो, 8:42 भएछ है, 610को टिप थियो, यो पनि सक्यो है त। रातिको समय खाली बाटो, स्पिड चाहिँ डेन्जर हुन्छ है गाडीको, जति थिच्यो त्यति रमाइलो के फेरि। मजा आउँछ, मजा आउँछ साथी है। यस्तै छ, अलि हेरेर कुदाउनु पर्ने हुन्छ। सो अल राइट साथी हो, म अहिले रुम छेउछाउतिर आइपुगेँ है, रुम छेउछाउतिर आइपुगेँ। अहिले भने अब 9 बजेर 40-42 मिनट गयो है। अब त जाँदैछु, बाटोहरू पनि खाली भयो। आज त फ्राइडे पनि हो है, फ्राइडे पनि रहेछ। सो त्यही हो साथी हो है, आज 1 बजीदेखि काम स्टार्ट गरेको चाहिँ 5,500 जस्तो कमाएछु होइन, टोटल्ली 5,500 जस्तो कमाएछु। अनि प्लस त्यसमा 5,500, अनि त्यसमा प्लस बोनसहरू यताउता गर्दा चाहिँ 500-600 रुपियाँ कमाएको थियो भनौँ न, 6,000 रुपियाँ टोटली कमाएछु आज है। धेरै कमाउन सकेँ होइन, किनकि बिहानभरि यातायात कार्यालयमै गयो, त्यसपछि आएर गाडीहरू धुँदा यताउता सरसफाइ त गर्नै पऱ्यो। फेरि गाडी नराम्रो भएपछि आफूले पनि नराम्रो फिल हुन्छ कि, अनि त्यही भएर चाहिँ गाडीहरू वास गर्दा यताउता गर्दा अब त्यत्तिकै समय गयो। अनि त्यसपछि चाहिँ लागेको है, अब त्यसपछि जाम यताउता यताउता त्यो यो यस्ता उस्तामा फस्दा फस्दा त्यत्तिकै हो है। त्यही हो साथी हो, हामी जस्तो यङ केटाहरू, हामी जस्तो टिनेजको केटाहरू चाहिँ एकदम फ्रस्ट्रेटमै हुन्छ कि एकदमै। किन भनेर भन्नु होला तपाईँले है, एक हिसाबले नेपालमा रोजगारी छैन है, आफूले भनेको जस्तो जागिर पाइँदैन, अनि बाहिर विदेशमा जानलाई अब त्यही हो, पासपोर्टको लाइन देखिहाल्नुभयो तपाईँले है। अनि प्लस गयो भने नि फर्केर भन्नाले अब बाहिर विदेशमा गयो भने फर्केर आउने कन्सेप्ट चाहिँ हुँदैन कि, हतपति फर्किन्न जस्तो लाग्छ क्या सबैजनालाई। मैले हरेकको विदेश जानेको कथा कहानी पनि सुनिरहेको हुन्छु प्रायः जसो है, अनि त्यस्तै भन्नुहुन्छ कि एकचोटि बाहिर जाने मौका पायो भने दाइ 6-7 वर्ष त फर्किन्न होला हौ दाइ, जस्तोसुकै काम होस् होइन, जस्तोसुकै जेसुकै होस् फर्किन्न होला हौ दाइ। अब यहाँ बसेर के गर्नु, आफूसँग पैसा छैन, काम केही लगानी गरौँ भने पैसा छैन दाइ है। अब हामी जस्तोलाई कसले पत्याउने, न ब्याङ्कले पत्याउँछ न त फाइनेन्सले पत्याउँछ होइन। त्यही माथि प्लस अब भनेको जस्तो चिजहरू छैन, बरु बाहिर गयो भने त हतपति फर्किन्न होला दाइ भन्छ कि प्रायः जस्तो सबैजनाले त्यही भन्नुहुन्छ कि। अब के गर्ने, यस्तै छ है, सबैको कथा कहानी व्यथा यस्तै छ। त्यही भएर चाहिँ साथी हो एकदम फ्रस्ट्रेटमा छ कि अब मेरो एक्लैको जिन्दगी हो, मेरो एक्लैको जिन्दगी गयो भने अब मेरो बाउआमाको त जिन्दगी बन्छ नि त, लाइफ बन्छ नि त भनेर सोचिन्छ कि सबैले, त्यही कन्सेप्ट हुन्छ। के गर्ने यार, दुःख छ यार। त्यही माथि अब अहिले नेपालमा प्रोटेस्ट बाहेक अरू केही चलिरहेको छैन कि है, प्रोटेस्ट बाहेक केही चलेको छैन। अब अहिलेको नयाँ गभर्मेन्टलाई केही भन्नै मिल्दैन, किनकि भर्खर अब भनौँ न 100 दिन बढी त भयो है, लगभग लगभग 100 दिन बढी भयो भनौँ न, क्रस भयो, क्रस अस्ति नै भयो, अलि बढी भयो भनौँ न। किनकि अब त्यत्रो वर्षदेखि बिग्रेको देशहरू अब मिलाउनलाई त धेरै टाइम त लागिहाल्छ नि त होइन, मिलाउनु पऱ्यो, यताउता गर्नु पऱ्यो है, सबै चिज अब चाहिँ मिलाउँदै ल्याउनु पऱ्यो।
त्यसलाई पनि समय लाग्छ है। अब त्यत्रो हिजो अस्ति त्यत्रो 30-35 वर्ष चलाउँदै बेलामा त केही भन्न सकेन। अब अहिले नयाँ आउने गभर्मेन्टले त्यसरी प्रेसर चाहिँ दिनुहुन्न साथी हो है, प्रेसर दिनुहुन्न, किनकि काम गर्दै हुनुहुन्छ नि त बिस्तारै होइन। 5 वर्ष छ नि, 5 वर्ष हेरौँ न होइन। पुरानो सरकारको त त्यत्रो अब 30-35 वर्ष हेऱ्यौँ हामीले है। अनि त्यही कारणले चाहिँ अलि समय हेरौँ, 5 वर्ष ढक्कै दिउँ भन्ने सोचाइ चाहिँ राख्नुपर्छ हामी सबैले है। अब भन्ने बित्तिकै काम गर्न त कसले सकिन्छ र, सक्दैन है। अनि त्यस्तै छ है त। अनि त्यही हो है, आजको लागि यति नै साथी हो है। के कस्तो लाग्छ? अब पुरानो हिसाबले हेर्दाखेरि त अब राजनीतिक चाहिँ यसलाई भन्दो रहेछ खासमा है। अहिले आएर मैले बुझेको चाहिँ, अब तपाईँहरूलाई के कस्तो लाग्छ है, मैले बुझेअनुसार चाहिँ अब जात जातिको बिचमा द्वन्द्व युद्ध लडाउने, धर्म धर्मको नाममा युद्ध लडाउनेलाई चाहिँ राजनीतिक भन्दो रहेछ है। अब मैले बुझेअनुसार त अब देशभरिमा होइन राम्रो तरिकाले विकास गर्ने होइन, हरेक चिजमा ध्यान पुग्ने पुर्याउने, देशमा रोजगारी बढाउने होइन, कल कारखाना उद्योग धन्दामा अलि फोकस गर्ने, हरेक चिजमा बढाउनेलाई पो राजनीतिक भन्छ जस्तो लागेको थियो हामीले त, तर त्यस्तो होइन रहेछ नि। अब यहाँ त युद्ध गराउने होइन, यताउता गराउनेलाई पो राजनीतिक भन्दो रहेछ त है। अब के गर्ने है त। ल यो कुराहरू जति लम्ब्यायो त्यति लम्बिन्छ है त। ल आजको लागि यति नै। भ्लग के कस्तो लाग्छ कमेन्ट गर्न नभुल्नु होला साथी हो। आजको लागि यति नै, bye bye, good night, see you on tomorrow है त। ल आइपुगेँ साथी हो, आइपुगेँ, टक्कले रुममा आइपुगेँ। गाडी चट्ट राखौँ, त्यसपछि खाना खाऊँ, त्यसपछि कुदिहाल के अरे एकछिन भ्लग एडिट गरौँ, भ्लगहरू रेडी गरौँ, त्यसपछि चाहिँ सुत्दिनु पर्ला है त साथीहरू। ल आइपुगेँ। अरूभन्दा यहाँतिर मामा घुमिरहेको छ कि अहिले भाटा हान्ले भन्ने डर, यस्तो राति बाहिर किन हिँडिस् भनेर हान्छ नि त बाटा है त।